टिकटकमै भिख माग, तिमीले त्यहीँबाट करोडौँ होइन अरबौँ सबै कमाइसक्यो क्या।
महाकुंभ के मेले में अगर मैं भीख मांगने जाऊं, कम से कम अगर 5 करोड़ लोगों ने भी मुझे 5 या 10 रुपए दे दिए।
होइन बहिनी होइन, तिमीलाई टिकटक नै ठिक छ, त्यो टिकटकबाट बाहिर ननिस्यो, तिमी महाकुम्भ कता कता जानु पर्दैन क्या। तिमी टिकटकमै भिख माग, तिमीले त्यहीँबाट करोडौँ होइन अरबौँ सबै कमाइसक्यो क्या। कोहीबाट गर, एक एक रुपियाँ माग्नु पर्दैन, त्यो टाढा जानै पर्दैन क्या। यो मिम अरूलाई त सुहाउँथ्यो होइन, तर तिमीलाई सुहाउँदैन क्या। यसमा तिमी दुःख नगर होइन। अब के भन्नु, अब तिमी नै होइन, तपाईँ त नेपाली बुहारी हो क्या, इन्टरनेसनल बुहारी, इन्टरनेसनल बुहारी ज्यू, तपाईँ दुःख नगर्नु क्या, तपाईँलाई टिकटकै ठिक छ। तपाईँ टिकटकबाट बाहिर नजानु क्या, टिकटकमा जानु, यहाँ रुनु कराउनु होइन, आफै कुरा ल्याउनु, आफै झगडा गर्नु, आफै त्यसको के के दिनु होइन, आफै के के भन्नु, आफै बस्नु, आफै रुनु, आफै हाँस्नु। तपाईँ टिकटकबाट बाहिर नजानु क्या, तपाईँलाई टिकटकै फाप्छ क्या। टिकटकले गर्दा यहाँसम्म आउनु भएको छ, टिकटक छोडेर कहाँ महाकुम्भ जाने कुरा गर्नुभएको? त्यो मेलामा नजानु क्या, फेरि हराउनु भयो भने तपाईँलाई के भन्नु अब, तपाईँको एकदम त्यहाँ के तपाईँको हुन्छ नि, के भन्छ तपाईँलाई, कस्तो बिर्सिया त्यो, तपाईँलाई माया गर्ने तपाईँको जनताहरू धेरै छन् क्या होइन, त्यो जनताहरूलाई फेरि गाह्रो पर्छ क्या तपाईँ हराउनु भयो भने। तिनीहरूसँग त झनै पैसै छैन होला होइन, तपाईँलाई गिफ्ट दिँदा दिँदा तिनीहरू झन् भिखारी भइसक्यो होला, तिनीहरूले तपाईँलाई खोज्न आउन नि सक्दैनन् है। तपाईँको गिफ्टरहरू त भिखारी नै भइसक्यो, तपाईँलाई गिफ्ट गर्दा गर्दा तपाईँको घर बनाइदिनलाई पैसा जोडिदिँदा जोडिदिँदा होइन, तपाईँ नजानु क्या, तपाईँलाई त्यहीँ टिकटकमै ठिक छ। अब तपाईँहरूको सपोर्टरहरूले कराउने भनेको त्यही अरूलाई रिप लेखेर फोटोमा माला लाएर रिप लेख्न सक्ने हो, त्यहाँभन्दा अरू केही गर्न सक्दैनन्, तपाईँलाई खोज्न आउँदैनन्। त्यही भएर त्यो महाकुम्भ मेलामा चाहिँ तपाईँ नजानु, तपाईँलाई टिकटकै ठिक छ। 1 रुपियाँ होइन, तपाईँलाई त्यहाँ एकैतालि 1 लाख पनि आउँछ टिकटकमा भिख होइन, त्यही भिख माग्नु बस्नु क्या, तपाईँ अरू ठाउँमा भिख माग्न नजानु है। अन्त हराउनु भयो भने फेरि तपाईँको र तपाईँको सपोर्टरको बिजोग हुन्छ।
आयुष एलिजे र आयुषको आमाको ठुलो कन्ट्रोभर्सी भयो। झगडा गर्ने तिमीहरू, घर परिवारको कुरा टिकटकमा ल्याउने, सामाजिक सञ्जालमा पोस्ट आउने तिमीहरू, कमाउने धन्दा बनाउने तिमीहरू, कन्ट्रोभर्सी गर्ने तिमीहरू, अनि नेपाली जनतालाई भ्युवर्सहरूलाई उस्तो भन्ने तिमीहरू अहिले आएर मेरो छोरालाई गाली गरिस्, यस्तो उस्तो गरिस्। ए आमाले चाहिँ ल साह्रै नै दुःख पाएको रहेछ, छोराबाट पीडित भएकै रहेछ, छोराले यस्तो नराम्रो भन्ने, आमाले चाहिँ माया पाउनुपर्छ छोराको भनेर एउटा नारी एउटा आमाको बारेमा सबैले राम्रोसँग भिडियो बनाउँदा तिमीहरूलाई रिस गरेको भयो। अहिले आएर कुरा फेर्ने, छेपारोले रङ फेरे जस्तो फेर्ने। आम्मामामा, मामाले भन्छ उता बसेर, बाफ्रे हाम्रो घर परिवारको कुरा तपाईँहरूलाई के को मतलब रे? घर परिवारको कुरा तिमीहरूको घरभित्र तिमीहरूको ठाउँमा मिलाऊ न, टिकटकमा ल्याएर सामाजिक सञ्जालमा छरपष्ट बनाउने अधिकार तिमीहरूको मात्रै हो। टिकटक सोसल मिडियामा आइसकेपछि बोलिहाल्छ, जसले नि बोल्छ। सोसल मिडिया भनेको त्यसकै लागि त हो नि, बोल्नकै लागि हो। तिमीहरूको लागि मात्रै प्राइभेट छुट्टै टिकटक खोला हो, छुट्टै चारजनाले मात्रै चलाउन मिल्ने खोला हो न, तिमीहरूको फ्यामिलीले मात्रै चलाउन मिल्ने खोला हो, पछि कोही पनि आउँदैन। आज जुन मान्छेले गर्दा तिमीहरूको स्थिति भुइँबाट टुप्पामा पुगे अनि तिमीहरू एकैचोटि ठुलो कुरा गर्ने, तिमीहरू कुन त गतिलो मान्छे हो र तिमीहरूबाट सिक्नुपर्नेका कुरा चाहिँ के छ? तिमीहरूले प्रगति गरेका छौ, ताली बजाउँथ्यौ त्यसको लागि। सानो उमेरमा प्रगति गरेका छ, घर बनाएको छ, गाडी किनेको छ, ताली बजाउँछु मा कसम हो। जसरी गरे नि प्रगति गरे हो, त्यसको लागि एप्रिसिएट छ। सिक्नुपर्ने चाहिँ के त? भोलिका अहिलेका बच्चाले सिक्नुपर्ने चाहिँ के त? फलानु तिमीहरूबाट सिक्नुपर्ने चाहिँ के? लाइभ पैसा कमाउन, जिन्दगीमा प्रगति गर्न चाहिँ लाइभ बस्नुपर्ने रहेछ, टिकटकमा बसेर माग्न पर्ने रहेछ भन्ने सिक्ने, मेहनत गरेर खान पर्छ, आफूले स्ट्रगल गर्न पर्छ भन्ने केही कुरो सिक्ने ठाउँ छ तिमीहरूबाट? पोजिटिभ हिसाबले ल केही छ तिमीहरूबाट सिक्नुपर्ने कुरा चाहिँ के छ ल भन? सिक्नुपर्ने कुरा केही छैन तिमीहरूबाट। हामीले पनि मेहनत गरेर दुःख गरिरहेछौँ, कमाइरहेछौँ, हामीबाट त कमसेकम दुःख गर्न पर्ने रहेछ, मेहनत गर्न पर्ने रहेछ भन्ने कुरा त सिकिन्छ। घर गाडी तिमीहरूका मात्रै छैन नि त, सबैका छन् त। घर त हाम्रा पनि छ, हामीले देखा छैन त। अनि रिस गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर भन्ने चाहिँ के त? तिमीहरूले प्रगति गर्यौ, हामीले त्यसमा त राम्रै भनिरहेको थियौँ त। आमाको बारेमा ल आमालाई साँच्चै दुःख परेको रहेछ भनेर यसो भिडियो बनाइदिए त बाफ्रे रातारात छेपारोले रङ फेरे जस्तो कुरा फेरेर है, उल्टै छोराले नि यता नराम्रो भन्ने, आमाले नि यता नराम्रो भन्ने, मामा आउने फेरि नेपालीलाई नै नराम्रो भन्ने। बाबा तिमीहरूलाई यसरी बोल्न सक्ने बनाएकै, अलिकति ठुलो जस्तो बनाइदिएकै नेपाली जनताले हो माया गरेर। आज त्यही पैसा त्यही गिफ्टले गर्दा आज यत्रो प्रगति गर्ने अनि एकैचोटि कति न रात दिन मेहनत गरेर कमाइ गरे जस्तो पो ठुलो कुरो गर्छ त बुढाबुढीहरू त। के चाहिँ गरेछ हो तिमीहरूले त्यस्तो राम्रो काम चाहिँ? कसम ल भन, तिमीहरूले आफ्नो मेहनत र पसिनाले गरेको काम चाहिँ के छ, सिक्नुपर्ने चाहिँ के छ त्यो बताइदिया हो त मलाई। विरोध गर्छु, मा कसम विरोध गर्छु। ल केही नाप्न सक्दैनौ तिमीहरूले। टिकटकमा पर्काको फोटो उठाउने, लास बनाएर कुदाउने, कुदाओ न। नेतालाई त गाली गर्छु, प्रधानमन्त्री त गाली गर्छु, प्रधानमन्त्रीले त उठाउन सकेको छैन, तिमीहरूले उठाउँछौ, सक्छ, हिम्मत छ? बाफरे, माला लगाइदिया हो न, लगाइदिया हो। टिकटकमा मान्छे मारेर माला लगाइदिया हो, गर्ने त्यही हो, तिमीहरूले जानेकै त्यही हो।
आमा नि मेरो एलिजी आइपुगी।
बुहारी एकछिन माथि आउँछौ?
सबैले मिस गरेछ नानी, सबैले मिस गरेछ।
सबैले मिस गरेछ बेटा, छिटो जल्दी आऊ छिटो। आमा नि मेरो बुहारी एलिजी आइपुगी बिचरा छ्या।
होइन, तलै छ बिचरा।
माथि आउन अप्ठ्यारो भयो होला के।
ए मेरो हेल सन्चो छैन आमा, मेरो रे ए बुहारी छैन यहाँ आमा रोएर यहाँ सबै रोएर छ है। के अरे एकछिन भए पनि यसो गेस्टमा मात्रै आएर भए पनि यसो मनलाई मात्रै शान्त गर्दैन बुहारी, एकछिन गेस्टमा आइदेऊ है, आएर मात्रै बसिदेऊ कि आमाको लागि, ऊ मुना आमाको लागि।
बिचरा मेरो बिचरा एलिजी आइछ।
रिक्वेस्ट के अरे एउटा कोला राखिदिएँ मैले तल एकछिन,
तापति ल्याएर राख्नु तल,
राख्नु राख्नु,
म धेरै बोल्नुहुन्न नि त्यो।
म एकैछिन लिन्छु है बुहारी, आएर माथि मात्रै बसिदेऊ। गयो क्या बुहारी फेरि? ए हेल्थ ठिक छैन होला।
माथि आउँदैन होला के माथि, आउँदैन होला के माथि,
ए अरू पर्ने त्यो ए होइन, एकैछिन आएर मात्रै बस्थ्यो बुहारी भनेको।
अप्ठ्यारो भयो होला के बिचरा।
होइन, आएर यसो भने सान्त्वना गरिदिनु पर्छ नि
आमाहरूको ब्रोडमा आएर अलिकति ऊ मात्रै गरेको होला के बिचरा। आमाहरू साह्रै
बिचरा। हेल्थ आमा
आमा नि बिचरा आई
दुखी भएको छ भनेर के बिचरा।
मेरो ऊ ठिक छैन अरे कि बिचरा।
धेरै माया गरेको छ बुहारी। आपको आके आमाको थोड़ा सा सम्झा के जाने के लिए वेटमा बसे के बोलते है, बोल्ने हिंदी बोल्ने नहीं आती है बुहारी।
थोड़ा देर के लिए आ जाइए बेटी, थोड़ा देर के लिए।
आऊ माथि एकछिन आएर एकछिन आमा भनिदिएर जाऊ न,
आमा मात्रै भनिदिएर जाऊ बुहारी नानी।
केही फरक पर्दैन। आएर माथि गएर एकछिन आमा भन न जाऊ, फरक पर्दैन।
आमा नि मेरो बुवा एलिजी आई।
सबैले मिस गरेको छ बुहारी नानीलाई, छिटो सन्चो हुनु।
त्यही त कस्तो गाह्रो भन्छ सबैजनालाई है।
बिचरा गयो। तल आएर बसिराखेको बिचरा हेर न, थै बरा अब मनाएको गयो बिचरा बुहारी। ल के अरे मेरो हेल्थ ठिक छैन आमा।
दिदी नमस्ते, दिदी नमस्ते।
नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते बिचरा बुहारी।
मुना दिदी, मुना दिदी।
हजुर।
हजुर, किन यस्तो भइसकेको बुझिसेन।
अलीजे, मुझे लगता है कि तेरा पति तुझे दम नहीं देता होगा, तो इसलिए I think you are not satisfied with your husband as well. तो इसलिए ना तू दूसरे को पति को देखने के लिए तू इतना तरस रही है, तू इतना मर रही है। बता देना कि तू तेरे पति से खुश नहीं है, मुझे तो पता है। तो इसलिए तू ना और का पति को उतारने के लिए बहुत इंटरेस्टेड है ना अलीजे। और मैं तुझे एक बात बताऊं, तू ना बक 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 मत कर। तुझे पता है, एक बात मैं तुझे बता देती हूँ, इसकी मेन जड़ है ना तेरी सास है। तेरी सास ने तुझे इतना नचा दिया, इतना नचा दिया, तू नच नच के, तू नच नच के तेरा ये हालत है आज। The main villain is your सास। तुझे इतना नचाया ना तेरा सास ने, मजा आ गया। देख मैं एक बात बताती हूँ, तेरी सास आके बोली मेरा बेटा ऐसा करता है, वैसे करता है, मेरी बहू ने मुझे नहीं मिलने दिया, ऐसा। देखना तेरा सास ने तुझे किस मोड़ पे लेके खड़ा कर दिया। इतने भी समझ नहीं आया, इतने भी अकल नहीं है तेरे पास, मुझे तो पता था। और तू बड़े बड़े बात करती है, तू टिकटॉक के लाइव में आके और दुनिया को ना कहती कि मुझे गिफ्ट दो, यो दो, ऐसा मत कर। तू हार्ड वर्क कर, तू कोई जॉब ढूंढ ले, तू जॉब कर, अपनी लाइफ बना ले यार। ये थोड़ी ना ये हुन्छ। अब मुझे लगता है कि अब लोग तुझे भीख तो नहीं दे रहे, तो इसलिए ना अब आके ना तेरे टॉपिक अब 2 महीने के बाद आके तू तुलसा कलेक्सन और सुषमा दीदी पर, एक्ट्रेस सुषमा कार्की पर टिकी हुई है तेरी टॉपिक, तेरी content. Poor of you, isn't it?
मुझे लगता है तू पागल हो गई है।